बाढी पहिरोबाट 2 दिनमा मृत्यु हुनेको संख्या पुग्यो 148, अझै 55 जना बेपत्ता। जनता बाढीमा डुबेपछि शिक्षा मन्त्रीलाई बिदा घोषणा गर्ने हतारो। नागरिकले ज्यान बचाउन गुहार मागिरहँदा माला थाप्न व्यस्त थिए कार्यवाहक प्रधानमन्त्री। 2 दिनको पानीले 2/3 औकात देखाइदियो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। काभ्रे तिमालमा पहिरोले पुरिएका घरबाट निकालियो 4वटा शव। 3 दिनपछि उद्धार गरिएकी यात्रु भन्छिन्, दुधै बच्चा च्यापेर भाग्दै बाँचे। सेयर बजार 2464 अङ्कमा झर्यो। हाइड्रो पावर समूहमा बाढीको असर। कंग्रेस सांसदहरूले 15 दिनको पारिश्रमिक राहत कोषमा जम्मा गर्ने। राष्ट्रिय महाधिवेशन चितवनमा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। अन्तर्राष्ट्रिय उडान छुटेका यात्रुहरूलाई विविध शुल्कमा छुट दिन प्राधिकरणको आग्रह। प्रकाश तामाङलाई पूर्व मुख्यमन्त्रीले दिए घर जग्गा र ट्र्याक्टर। झ्याप्ले खोला पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 35 पुग्यो। 11 ब्रान्डका पानीमा कोलिफर्म भेटियो। 2 लाख जरिवाना सहित बिक्री निषेध। दिल्लीमा पक्राउ परेका देवकुमार नेपालीलाई काठमाडौँ ल्याइयो। बाढी प्रभावितहरूलाई उचित राहत दिन पूर्व राजा ज्ञानेन्द्र शाहको आग्रह। कोशी ब्यारेजमा 56 वर्ष यताकै बढी पानी। चीन भ्रमण सकेर स्वदेश फर्की अर्थमन्त्री विष्णु पौडेल। पनौतीमा 5 जनाको मृत्यु, 12 जना बेपत्ता। दक्षिण ललितपुरमा 17 जनाको मृत्यु। सडक र सञ्चार सम्पर्क विच्छेद। व्यवसायी सामु निरीह सरकार। होटल र रेस्टुरेन्टमा अनुगमन नगर्ने सहमति। दशैंका लागि आजदेखि सुकिला नोट सटही सुविधा सुरु। राजमार्ग अवरुद्ध भएसँगै हवाई उडानमा यात्रुको चाप। दशैंमा टिकट अभाव हुन सक्ने। बाढी पहिरोले काभ्रेमा 31 जनाको मृत्यु। 3 दिनदेखि हराइरहेको गोर्खाको गाडी भेटियो झ्याप्ले खोला पहिरोमा। कोरियन साथीलाई बचाउन गएका प्रमुख सेनानी केसीको मृत्यु। नखुमा 2 जनाको ज्यान जोगाएका युवालाई माओवादी अध्यक्ष प्रचण्डले गरे सम्मान। हालसम्मकै उच्च बिन्दुमा पुगेर घट्यो सुनको भाउ। कतिमा हुँदैछ किनबेच, यसबारेमा पुरै जानकारी। सर्वदलीय बैठकको निर्णय। बाढी पहिरो प्रभावितको खोज तथा उद्धार प्राथमिकता। विपद व्यवस्थापनमा सरकारको तयारीप्रति माओवादीको आलोचना। मुलुक विपदमा फसेका बेलामा भ्रमण छुट्याएर किन फर्केनन् प्रधानमन्त्री केपी ओली, यसबारेमा पनि पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, चीनले हाम्रो अस्तित्वलाई स्वीकार गर्यो। विजयादशमीको अन्तर्राष्ट्रिय साहित्य सार्वजनिक, कुन देशमा कहिले टीका लगाउने, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। पानीले मिसिल भिजेपछि काठमाडौँ जिल्ला अदालतको सेवा प्रवाह स्थगित। सरकारले सबै सामर्थ्य लगाएर परिस्थितिको सामना गर्छ भन्दै अर्थमन्त्री विष्णु पौडेलको धारणा। राज्य संयन्त्र रवि र सहकारीमा अल्झिँदा प्राकृतिक विपत्ति सामना गर्न चुकेको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष। बाढी पहिरोले 1100 मेगावाट बिजुली अवरुद्ध, 2 अर्ब बराबरको क्षति। झ्याप्ले खोलामा आमासँगै अस्थायी जुम्ल्याहा दाजु बहिनी। अन्तर्राष्ट्रिय सम्मेलनको यात्रा अधुरै। सरकारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको ध्यानाकर्षण। सङ्कटमा परेका नागरिकहरूको उद्धार र पुनर्स्थापना तत्काल होस्। बीपी राजमार्गमा पहिरोले एम्बुलेन्स अड्किएपछि 2 बिरामीको मृत्यु। शान्ति मिसनमा छानिएपछि बडुवाको फुली लगाएका थिएनन्। पहिरोमा अस्ताए कणेल जीसी, यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्।